Lesson 3, margin of safety, सुरक्षा मार्जिन। मार्जिन अफ सेफ्टी भन्नाले कुनै सेयर वा सम्पत्ति किन्दा त्यसको वास्तविक मूल्य अर्थात् इन्ट्रिन्सिक भ्याल्यु भन्दा सस्तो मूल्यमा किन्नु हो। यसको उद्देश्य बजारको उतार चढाव, आर्थिक अस्थिरता वा अन्य अप्रत्याशित घटनाबाट हुने घाटा कम गर्नु हो। सरल शब्दमा, यदि कम्पनीको वास्तविक मूल्य 100 रुपैयाँ छ भने 20देखि 50% छुटमा किन्नु, अर्थात् 50देखि 80 रुपैयाँमा लगानी गर्नु। यसरी बजार झरे पनि घाटा न्यून हुन्छ र तपाईको लगानी सुरक्षित रहन्छ। सुरक्षा मार्जिनको ठूलो फाइदा भनेको जोखिम कम हुनु हो। बजार अस्थिर वा भविष्य अनिश्चित हुँदा पनि तपाईको लगानी सुरक्षित रहन्छ। जब तपाई सस्तो मूल्यमा गुणस्तरीय कम्पनी किन्दै जानुहुन्छ, बजारको अस्थिरता तपाईको निर्णयलाई असर गर्न सक्दैन। यसले मानसिक शान्ति पनि दिन्छ र तपाई दीर्घकालीन सोचमा केन्द्रित रहन सक्नुहुन्छ। मार्जिन अफ सेफ्टी केवल मूल्य छुट मात्र होइन, यसमा कम्पनीको आर्थिक अवस्था, प्रतिस्पर्धा, प्रबन्धन क्षमता, उद्योगको अवस्था र दीर्घकालीन सम्भावना समेत मूल्याङ्कन गर्नुपर्छ। सुरक्षित मूल्यमा मात्र ध्यान दिनाले तपाईले खराब कम्पनी वा जोखिमपूर्ण लगानीबाट बच्न सक्नुहुन्छ। सुरक्षा मार्जिनको सिद्धान्तले भ्याल्यु इन्भेस्टिङलाई अझ मजबुत बनाउँछ। तपाई केवल सस्तोमा किन्नुहुन्न, बरु जोखिम कम गर्ने रणनीति अपनाउनुहुन्छ। उदाहरणका लागि, बजार हल्ला गर्दा धेरैले बेच्ने अवस्था आए पनि तपाईको लगानी सुरक्षित छ र दीर्घकालीन नाफाको सम्भावना उच्च हुन्छ। धेरै सफल लगानीकर्ताहरूले सुरक्षा मार्जिनको सिद्धान्तलाई आफ्नो मुख्य आधार बनाएका छन्। वारेन बफेट जस्ता महान लगानीकर्ताले "Margin of safety is the central concept of investing" भन्छन्। यसको अर्थ हो, नाफा कमाउने भन्दा जोखिम कम गर्नु पहिलो प्राथमिकता हुनुपर्छ। सुरक्षा मार्जिनले लगानीकर्तालाई भावनात्मक नियन्त्रण पनि दिन्छ। बजार घटे पनि डराउँदैनन्, बजार बढे पनि लोभमा नपर्लान्। उनीहरूले दीर्घकालीन सोच राख्छन्, समयलाई आफ्नो साथी बनाउँछन् र सही मूल्यमा सही कम्पनीमा पैसा लगाउँछन्। निष्कर्ष, मार्जिन अफ सेफ्टी भनेको केवल सुरक्षित छुटमा किन्नु मात्र होइन, दीर्घकालीन सोच, जोखिम व्यवस्थापन, धैर्य र बुद्धिमानीपूर्वक निर्णय गर्ने कला हो। जति ठूलो सुरक्षा मार्जिन, त्यति कम जोखिम। यसले लगानीकर्तालाई मानसिक शान्ति, दीर्घकालीन फाइदा र स्थिर आर्थिक सफलता दिलाउँछ।